साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला करिब करिब हाम्रो पछिल्लो समय उठेको सहकारी प्रकरण, त्यसमा धेरै प्रतिवादीहरू प्रहरी हिरासतमा छन् र विशेष गरी चर्चाको शिखरमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा र त्यो अनुसन्धानप्रति चाहिँ आम नागरिकको चाहिँ चासोको विषय पनि छ। कास्की जिल्ला अदालतले गएको बिहिबार 65 लाख धरौटीमा रिहा गरिसके पछाडि केही उहाँलाई धरौटीमा रिहा गरियो र स्वर्णलक्ष्मी सहकारीको पनि रकम अपचलन गरिएको भन्दै प्रहरीको जिम्मा लगाउने तयारी थियो। यद्यपि प्रहरीले कास्कीबाट पक्राउ गर्नका निम्ति ब्याक भयो र आफै हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्ति आइतबार मात्रै जिल्ला अदालत काठमाडौँमा उपस्थित बने। आइतबार बयान दिए, सोमबार थूनछेक बहस पनि भयो र पछिल्लो समय जाहेरवाला वकिलहरूले बहसका निम्ति फ्रिक्वेन्टली नाम दर्ता गराउँदाखेरि बहस थूनछेक बहस लम्बिएको भन्ने विषय बाहिर आएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीले दुई दुई घण्टा बोल्नका निम्ति समय तोके तापनि बहस आज लम्ब्याइएको छ। रवि लामिछाने तर्फका वकिलहरूको एउटा आरोप के छ भने जाहेरवाला वकिलहरू एकपछि अर्को वकिल आउने र फोनै गरेर समेत अधिवक्तालाई बोलाउने खालको जुन क्रियाकलाप भएको छ त्यसबाट शङ्का उत्पन्न भएको छ भनेर हिजो प्रतिवादीतर्फका कानुन व्यवसायीहरूले यतिखेर बोलिरहेका थिए। रवि लामिछानेतर्फका व्यवसायीहरूले, कानुन व्यवसायीहरूले चाहिँ त्यो कुरा बाहिर ल्याइरहेका थिए। अब यसरी अब थूनछेक बहस कहिलेसम्म अगाडि जान्छ वा काठमाडौँ जिल्ला अदालतको आदेश के हुन्छ, कसरी यो श्रृङ्खला यो मुद्दा अगाडि बढ्छ भन्ने आम नागरिकको चासो र चिन्ताको पनि विषय छ। यो सकिसके पछाडि रूपन्देहीको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीमा पनि जिल्ला अदालतमा रवि लामिछाने उपस्थित हुनुपर्ने देखिन्छ। हिजो 84 दिन कास्की प्रहरी हिरासतमा बसेर बाहिर निस्केका लामिछाने त्यो बीचमा पनि सरकारी वकिलको कार्यालयमा बयानका निम्ति पाँचैवटा जिल्लामा चाहिँ जानुभएको थियो। आज यिनै पेरिफेरी र यिनै घटनाक्रमका बीचमा कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर।
नमस्ते खेमजी।
अब कार्यक्रमको शुभारम्भमा काठमाडौँ जिल्ला अदालत, जस्तो अस्ति बिहिबार कास्की जिल्ला अदालतले राजसपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो र स्वर्णलक्ष्मीमा ल्याउनका निम्ति, काठमाडौँ ल्याउनका निम्ति प्रहरीले पक्राउ गर्ने तयारी गरिएको थियो र अलर्ट रूपमा चाहिँ प्रहरी राखिएको थियो। यद्यपि प्रहरीले पक्राउ गरेन र शुक्रबारै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने भनिए तापनि विविध कारणले कानुन व्यवसायीहरूको परामर्श पछाडि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो। अब अहिले हेर्दाखेरि यो मुद्दा थूनछेक बहसमा हामी एकछिनमा जाउँला। कास्की प्रहरी पक्राउका लागि किन ब्याक भयो र आफै चाहिँ अदालतमा उपस्थित हुन्छु भनेर छोडिसकेको व्यक्ति फेरि चाहिँ हिरासतमा बस्नुपर्ने काठमाडौँ जिल्ला अदालतमा यो कारण किन आइलाग्यो, यतैबाट सुरुवात गरौँ।
खेमजी, यो वास्तविक रूपमा जब कास्की जिल्ला अदालतले रवि लामिछानेज्यूलाई 65 लाख धरौटीमा जुन छोडियो त्यो आदेशमा चाहिँ के भने यति धरौटी लियो भने फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटीमा जुन छोडेर मुद्दाको प्रतिपक्ष गर्ने दिए, त्यो आदेश दिएपछि उनी थुना मुक्त भए, भनौँ अर्को अर्थमा धरौटी राखेर उनी बाहिर आए। अब जहाँ तक उनी बाहिर आइसकेपछि काठमाडौँ पनि मुद्दा दर्ता भइसकेको अवस्थामा किन प्रहरीले थुनेन भन्ने प्रश्न छ। यदि काठमाडौँ जिल्ला अदालतमा सूर्यलक्ष्मी सहकारीको स्वर्णलक्ष्मी सहकारीको मुद्दा दायर नभएको भए थूनछेक प्रयोजनको लागि प्रहरीले त अदालतबाट आदेश लिइसकेकोलाई थुन्न सक्थ्यो, तर मुद्दा दायर भइसकेपछि अब त्यस्तो प्रतिवादीलाई चाहिँ अदालतले समन जाहेर गरेर नै अदालतमा उपस्थित गराउने वा प्रतिवादी स्वयं नै स्वस्फूर्त रूपबाट अदालतमा उपस्थित गर्ने अवस्था भएको हुनाले प्रहरीले त्यहाँबाट धरोटीबाट छुटेपछि समात्न सक्ने अधिकार थिएन।
स्वर्णलक्ष्मी।
एउटा अधिकार हुन्छ, के अधिकार हुन्थ्यो भने मुद्दा दायर गरेपछि पनि यो मान्छे भागी जान सक्ने सम्भावना छ गर्छ, तुरुन्त हामीले पक्राउने गर्नुपर्ने अवस्थाको मान्छे भएको हुनाले भनेर फेरि एउटा आदेश थुनुवा आदेश यहाँको अदालतबाट लिएर गएको भए हुनसक्थ्यो होला, त्यो लिएको अवस्था छैन। जब उहाँ धरोटीमा छुनुभयो, यहाँ मुद्दा दर्ता भएपछि समान इताला सहमा नआइकन समात्न नपाइने हुनाले यो कार्यविधिको नियत गरेको हुनाले उनीहरूले दया माया गरेर भने के कानुनले गर्न नमिलेन।
तर स्वर्णलक्ष्मी सहकारीको मुद्दा दर्ता भइसके पछाडि प्रहरी पक्राउका लागि अलर्ट बसेको थियो, तर सबै जनताको एउटा भावना र त्यो मास र त्यो अदालतको आदेश हेरिसके पछाडि राज्य चाहिँ डरायो भनेर चाहिँ धेरैले वकालत गर्दैछन्, बहस गर्दैछन्।
मैले अब म रविजीको लयरै भएर मैले फाइल हेर्ने या त्यहाँ के भएको म देखेको छैन। मेरो अनुमान के छ भने उहाँलाई फौजदारी कार्यविधि अनुसार एउटा आदेश कि त त्यो आदेश के भन्नुपर्दा अरू ओ
यता मुद्दा दर्ता भइसके पछाडि पक्राउ पूर्जी जारी भएपछि पक्राउ त गर्नुपर्ने हो नि त खासमा, होइन?
पक्राउ पुर्जी चाहिँ जारी भइसकेपछि जारी भएको मलाई थाहा छैन, मलाई बाहिर कहिले त्योभन्दा मुद्दा दर्ता भएपछि हो, हजुर दर्ता भइसकेको थियो भने अब त्यहाँ अदालत के यहाँ त गऱ्यो, त्यहाँको अदालतले अर्को त्यो आदेशमा एउटा के चिज थियो भने अन्य अदालतमा चलेको मुद्दामा भएको हकमा त्यसमा रहने गरी भनेर नलेखेर खालि छोडिदिएको हुनाले उनीहरूलाई दुविधा भयो।
पक्राउ पूर्जी जारी भएको थियो, मुद्दा दर्ता भइसकेपछि, स्वर्णलक्ष्मीमा मुद्दा दर्ता भएपछि
जुन अदालत स्टेट अदालतले उसलाई धरोटीमा छोड्नु भनेर एउटा अदालतले बोलिसकेपछि त्यसलाई काट्ने गरेर प्रहरी जान सकेन। त्यसै हुनाले अब यसलाई हामी एउटा चाहिँ कानुनकै रूपबाट हेरौँ, यसले चाहिँ जनताले दबाब दिएर पछि हट्ने, जनता गऱ्यो भने न्यायाधीशले न्याय दिने कुरा तलमाथि हुने भन्ने अर्थमा हामी आफै ब्याक भयो।
जनताको भन्दा सरकार चाहिँ आफै ब्याक भयो भन्ने खालको चाहिँ विश्लेषण
र एउटा कुरा चाहिँ अहिले म तपाईँकै टिभीबाट के भन्न चाहन्छु भने हामीले के आज रुल अफ ल, यदि हामी न्यायालयको स्वतन्त्रता र यसको सक्षमतालाई यदि हामी विश्वास गर्छौँ र गर्नु पनि पर्छ हो भने पोखराले गरेको त्यो निर्णय त एकदम निष्पक्ष भएर गरेको थियो। कदम कदाचित रवि लामिछानेलाई थुनामा राखेको भए पनि टेक्निकल रूपबाट थुनामा राख्न मिलेन भनेर माथि जान सक्थ्यौँ, तर उहाँले गरेको आदेश चाहिँ निष्पक्ष नै न्यायाधीशले स्वविवेक प्रयोग गरेर भएको भन्नुपर्छ के त्यो हो राय र भोलि आउने न्यायाधीशले जब यहाँ थुन्चेको बेसमा आउँछ उहाँलाई पनि के भने स्वतन्त्र रूपबाट सही तरिकाबाट दुधको दुध पानीको पानी गरेर त्यो हेरेर तिन चाहिँ थुन्चेको बसमा उहाँले आफ्नो विवेक परेर धारिकमा छोड्ने हो कि धरोटीमा छोड्ने हो कि थुनामा राखेर नि उहाँले नितान्त विवेक प्रयोग गरेर निर्णय गर्नुहुन्छ भन्ने लाग्दछ।
नीतिश राईले गरेको आदेश श्रीमानले, होइन? अब अहिले काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह भएको देखिसके पछाडि, त्यहाँ मुद्दा दर्ता भइसके पछाडि आइतबार मात्रै आफै रासोपा सभापति रवि लामिछाने त्यहाँ उपस्थित हुनुभयो। र एउटा कुरा अर्को तपाईँलाई जानकारी गराउँ, छविलाल जोशी बन्जाडे चाहिँ सम्पर्कमा हुनुहुन्न भन्ने कुरा आएको छ। यद्यपि एउटै मुद्दाका हुन्, होइन, प्रतिवादी उनी उपस्थित भएका छैनन्, उपस्थित हुन्छु भनेर निस्केका थिए अरे। तर रवि लामिछाने चाहिँ आफूले गरेको बाचा अनुरूप आइतबार चाहिँ त्यहाँ उपस्थित भइसके पछाडि बयान दिनुभयो र थुनछेक बहस जारी छ। अब त्यो बेला थुनछेक बहसलाई 2-2 घन्टा टाइम दिनुभएको थियो श्रीमानले, न्यायाधीश माधव प्रसाद अधिकारी जस्तो लाग्छ मलाई, उहाँले चाहिँ 2-2 घन्टा टाइम दिनुभएको थियो। तर पछि सरकारी वकिल र जाहेरवालाका तर्फबाट चाहिँ धेरै कानुन व्यवसायहरूले चाहिँ त्यहाँ वकालत गर्नका निम्ति आफ्नो नाम दर्ता गराउने क्रम र रवि लामिछानेतर्फका वकिलहरूको एक दुईजनाको मैले भर्जन सुनेको थिएँ, उहाँको चाहिँ आफै बोलाएर समेत फोन सम्पर्क गराएर समेत वकालत गर्न लाउने खालको पनि जुन एउटा चेष्टा गरिएको छ त्यो चाहिँ असामान्य छ भन्ने खालको उहाँको स्पिच मैले सामाजिक सञ्जालमा सुन्दै गर्दाखेरि यो थुनछेक बहस चाहिँ लम्ब्याइएको हो कि यो स्वाभाविक प्रक्रिया हो डाक्टर साहब?
खेमजी, दुईटा तिनवटा कुराहरू तपाईँले भन्नुभयो, त्यो कतिपय कुरा पुष्टि पनि हुन सक्ला, कति हुन नसक्ला। म त्यतातिर गइनँ। सरकारी वकिलले बोलाएको यदि पुष्टि हुन्छ भने सरकारी वकिलले जाहेरवाला आऊ, जाहेरवाला तपाईँलाई आऊ भनेर प्राइभेट वकिललाई बोलाउने काम त्यो चाहिँ युजुअल सामान्य चाहिँ मानिँदैन। त्यो उहाँको जहाँ तक कुरो छ, अदालतमा मुद्दा परिसकेपछि संविधानले नै प्रत्येक अभियुक्तलाई या प्रत्येक जाहेरवालालाई या केही त्यस जाहेरवालाका व्यक्तिले आफ्नो कानुन व्यवसाय राखेर आफ्नो भनाइ बोल्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको हो। त्यसैले चाहे वादी भनौँ चाहे प्रतिवादी वकिलले आएर बहस गर्छु भन्यो भने वकालतनामा नराख बहस गर्न पाउँदैनौँ, धेरै लयर भयो भन्न पाउने अधिकार हुँदैन। न्यायाधीशलाई यो हियरिङको कसरी बढाउने कति गर्ने जम्मै सम्पूर्ण अधिकार चाहिँ जुन इजलासका न्यायाधीश हुनुहोस्, मान्य न्यायाधीश हुनुहुन्छ, उहाँलाई पूर्ण अधिकार छ। जहाँ तक अब 2 घन्टा तोकेर 4 घन्टा बहस गर्न दियो सिद्ध्याइन भन्ने कुरा न्यायाधीशज्यूले मुद्दाको गाम्भीर्यता हेरेर उठाएका विषयवस्तुलाई कति प्रस्तुत गरेको छ त्यो हेरेर अनि के गर्नुहुन्छ भने अदालतमा बहस गर्न जानुहुन्छ र एउटै कुरा दोहोरिन थाल्यो, अरूले एउटाले बढी बोल्ने छ अर्कोले चाहिँ बोल्ने नपाउने अवस्था अर्को प्रतिवादी छैन भने उहाँले टाइम पनि तोकिदिन सक्नुहुन्छ। यति टाइम भनेर वकिलले नआऊ भन्नु पाउनु भन्नुहुन्न, तर यति वकिल कतिजना हुनुहुन्छ तपाईँहरू सोच्छ होला 12, 15, 20 जना भन्यो भने हेर्नुहोस् सबै कुरा यो टाइमिङ यो भने
भनेपछि प्रतिवादीहरूले बहस गर्न चाह्यो भने चाहिँ नाम टिपायो भने बहस गर्न पाउँछन्,
पाउँछ, तर बहस गरेर पाउन त अधिकार छ, तर बहस गर्नलाई दिने नदिने उहाँले टाइम पनि तोकिदिनुहुन्छ।
न्यायाधीशको तजबिजमा पनि भर पर्छ।
उहाँले ल तपाईँ चाहिँ 15 जना वकिल हुनुहुन्छ तर मसित टाइम तपाईँ 3 घन्टा 4 घन्टा बोल्नु पाउनु त मिलाउनुहोस् भन्छ, कि त सबैले एक एक मिनट बोल्नु पऱ्यो।
हो,
त्यसपछि प्रतिवादीको लयर के हुन्छ भने सबै बोलेर त काम लागेन, किनभने तथ्य प्रस्तुत हामी श्रीमान हामी 5 जना यति यति बोल्छौँ भनेर भन्यो भने अनि न्यायाधीश दिन्छ।
तथ्याउनु पर्यो।
बोल्दै जाँदाखेरि कहिले कहिले यस्ता कुरामा हार्ड एन्ड फास्ट रुल भन्ने होइन, ल 2 घन्टा भनेको थियो 2.5 घन्टा बोल्नुहोस् न भन्ने 3 घन्टा भने यो यसलाई एउटा सामान्य प्रक्रिया, किनभने ड्यु प्रोसेस अफ लले सही रूपबाट वादी र प्रतिवादीको भनाइ राख्न पाउने र त्यो लिगल आर्गुमेन्ट सुनेपछि न्याय सम्पादन गर्ने हुनाले यसलाई बढी राजनीतिक करण गरेर या ढिलो 2 दिन बढी लामो समय लाग्यो, हेर्दा हेर्दै बढ्यो, त्यसैले न्यायाधीशले यो गर्न खोज्यो प्रभाव गर्न खोज्यो भन्ने अर्थ नलाउँ। यसले न्यायाधीशले जुन न्यायाधीशलाई गलत प्रभाव पार्न खोज्ने बरु सरकारी पक्षले नै यसको बेनिफिट पाउँछ। हामीले यसको अदालतको निष्पक्षता र न्यायिक विवेक प्रकट गर्ने क्षमतालाई हामी सम्मान गर्दै
अहिले तत्कालका लागि थूनछेक बहस लम्बिनुमा प्रतिवादी वकिलहरूले चाहिँ जसरी बहसका निम्ति समय माग्नुभयो, 2 घन्टाभन्दा बढी नै बहस गर्नुपर्ने र मुद्दाको गाम्भीर्यतालाई हेरेर न्यायाधीशले विवेकको प्रयोग गरे, यसलाई चाहिँ कन्ट्रोभर्सी बनाउन आवश्यक छैन।
यसलाई अन्यथा भन्नु हुँदैन। बरु अब न्यायाधीशज्यूलाई के समस्या माननीय न्यायाधीशलाई पर्छ भने धेरै बोल्न खोज्ने होइन, तपाईँको कुरा दोहोरियो, मैले सबैलाई जति प्रतिवादीलाई टाइम दिएछु म त्यति नै प्रतिवादीलाई दिनुपर्ने हुन्छ। उहाँहरू यति घन्टा छ भने तपाईँहरू जति 15, 20, 25 जना ल जति भए पनि 4 घन्टाभित्रमा सिद्धाउनुहोस् भन्नु त पायो नि त,
तर यतापट्टि के आयो भने जस्तो रवि लामिछानेका तर्फबाटका वरिष्ठ अधिवक्ताज्यूहरू, कानुन व्यवसायीहरू ईश्वरी दत्त पन्त र मलाई लाग्छ रमण श्रेष्ठ पूर्व महान्यायाधिवक्ता हुनुहुन्थ्यो, उहाँ दुईजनाले चाहिँ हामी बहस गर्छौँ भनेर नाम टिपाउनु भयो। तर यतापट्टिबाट चाहिँ धेरै भनौँ न त्यो प्रतिवादीका तर्फबाट चाहिँ अधिवक्ताज्यूहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले चाहिँ त्यहाँ नाम टिपाउँदै गर्दाखेरि यता 2 घन्टामा दुईजनाले मात्रै सक्ने, उता चाहिँ 12 जना 20 जना चाहिँ बोल्ने होइन, के अरे भनौँ न त्यहाँ चाहिँ बहस गर्ने, अनि यतापट्टि चाहिँ भोलि अब्जेक्सन गरेर दुईजनाको सट्टा हामी अरू पनि बोल्छौँ भन्न पायो कि पाएन? त्यसो भए त न्यायालयभित्र चाहिँ
पाउँछ नि पाउँछ। यहाँ न्यायालयमा 2 जना 4 जना कति बोल्ने नितान्त त्यो प्रतिवादीको अधिकारको कुरा हो। न्यायाधीशले 2 जना मात्रै बोल्नु 3 जना मात्रै बोल्दैन हो। न्यायाधीशले भन्नु के हुन्छ भने म टाइम तोकिदिएको छु, त्यो
उहाँले 2 घन्टा तोक्नुभयो अनि रवि लामिछानेका तर्फबाट दुईजनाले मात्रै बोल्छु भनेर नाम टिपाउनु भयो, तर यतापट्टि प्रतिवादीबाट चाहिँ धेरै नाम टिपियो त्यसपछि भन्ने कुरा आयो।
होइन त्यो टिप्न पाउने छ। कुरा के छ भने टिपाउनु गलत होइन नि, मतलब तपाईँको उद्देश्य त कसैले वकालतनामा म बहस गर्छु भने टिपाउनै पाउँदैन भन्ने होइन, जतिले टिपाउनु के भएन, तर मुद्दालाई समयलाई मध्यनजर राखेर जतिजना टिप्यो भने बोल्ने योभन्दा बढी चाहिँ तपाईँले बहस गर्न पाउनु, को को बहस गर्नु गर्नुहोस्, नभए टाइम मिलाएर सबैले गर्नुहोस् भन्ने कुरा हुनाले टिपाउँदैमा गलत पनि होइन, टिप्न नपाउने रोक्न पनि गलत हुँदैन, तर मुद्दाको गाम्भीर्यता र तथ्यहरू दोहोऱ्याउनु भएन।
ओके, न्यायाधीशको विवेक,
र मैले जति कुरा बुझेँ, ल तपाईँ वादीको कुरा मैले बुझिसकेँ, तपाईँ दोहोऱ्याउनु यतिमा सिद्ध्याउनुहोस् भन्ने अधिकार छ।
ओके ओके, त्यो न्यायाधीशको विवेक र तजबिजमा भर पर्छ।
त्यसो यो किन न्यायाधीश त्यो मतलब वकिलले कतिजनाले बोलेर मुख देखाउनको लागि थुन्चेको बहस होइन, थुन्चेको बहस भनेको सुन्नु भने
यदि त्यसो हो भने त जस्तो उहाँहरूले 2 घन्टा दिनुभएको थियो होइन, 2 घन्टासम्म वादी के अरे रवि लामिछानेका वकिल बोल्नुभयो भने यो 2 घन्टाभित्र तपाईँले टुङ्ग्याउनुहोस् भन्न सक्नुहुन्थ्यो कि हुन्थेन न्यायाधीशज्यूले चाहिँ?
सक्नुहुन्थ्यो, उहाँलाई त्यो टुङ्ग्याउन सक्ने अधिकार पनि छ।
तर फेरि त्यो लम्बियो नि त त्यसो भए त।
उहाँ त्यो पनि डिस्क्रिप्सन होला नि त, तथ्यगत कुराले केही पोइन्टहरू छुटेका छन् श्रीमान, यो मुद्दामा हामीले यति त बहस गर्ने, यतिलाई चाहिँ यो पोइन्टलाई चाहिँ दिउँ, यो त विवेकको कुरा पनि हुनेछ। तपाईँले भनेको मेकानिकल कुरा होइन नि, यो गुज्जा खेलेर टक्क हाने टक्क आउने हो र यो न्यायको कुरा न्यायाधीशको त्यही त हामीले न्यायाधीशलाई न्यायका कर्ता भनेको नि के, उहाँले परिस्थिति अवस्था हेरेर ओ 2 घन्टा तोकेको थिएँ, तर मुद्दा बहस गराउनु मात्रै होइन, मुद्दाको तथ्य सब तथ्य सत्य उनले प्रस्तुत गर्नु, भोलि मलाई त्यो थुन्चेको आदेश गर्दाखेरि यी बहसका पोइन्टहरूले पनि मलाई सहयोग पुर्याउँछ भनेर उहाँले टाइम दिनुभयो। सायद त्यो अब भोलि 2 थप्नु होला, भोलिको बहसमा होइन मैले बुझिसकेँ, तपाईँले नयाँ केही नयाँ कुरा छ भने बहस ल्याउनु, केही कुरा दोहोऱ्याउनु भयो भने होइन तपाईँले त्यहाँ प्रतिवादीलाई दिनुहोस् पनि भन्न सक्नुहुन्छ। सुन्नुहोस्, अनि वादीले होइन श्रीमान हामी बोल्छौँ भने बोल्छन्, जोडो चाहिँ ल बोल्नुहोस् भनेपछि अनि बोल्न थाले त्यो यो कुरा आइसक्यो दोहोरियो के नयाँ कुरा भनेर सोध्नुहुन्छ, उहाँलाई थाहा छ नि त।
ओ हो,
तपाईँले दोहोऱ्यो यो त मैले बुझिसकेँ, ल नयाँ कुरा ल्याउनुहोस्, ल्याउनु नसके ल तपाईँले पुग्यो भनेर जान्छ।
ल यो कुरालाई यो च्याप्टर क्लोज गरौँ।
त्यसलाई केही ठुलो यसलाई चाहिँ विवाद नभनौँ, तर यसले झन् ड्यु प्रोसेस अफ ललाई सबैले सही तरिकाले प्रतिनिधित्व गर्न पाएको छ है भन्ने त स्थापित वाट हो।
ओके, अब त्यो हामी वाच डगका रूपमा हेरौँ, त्यसलाई चाहिँ कुन प्रक्रियामा गइरहेको छ भन्ने कुरा चाहिँ जनताले हेरिरहेको हुन्छ, सबै कानुन व्यवसायीज्यूहरूले हेरिरहेको हुनुहुन्छ।
यस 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 हो, यसलाई अन्यथा लिनै हुँदैन। त्यो राजनीति अब त्यहाँ गएर लयरले पनि राजनीति गर्नु हुँदैन कि हामी त बहस गर्दा भयो नि त।
ठिक छ, हो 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 हो,
यो राजनीति होइन, यो त नितान्त लिगल प्रोसेसमा गएको कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन।
म पनि बयान गर्छु, म पनि बयान गर्छु, म पनि बयान गर्छु भनेर एकचोटि बालकृष्ण खाँडको पक्षमा चाहिँ पुरै वारवारी चाहिँ अधिवक्ताज्यूहरू गए जस्तो चाहिँ यो पछिल्लो दृश्य पनि त्यस्तै देखियो भन्ने खालको छ।
अरूमा पनि जान्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा सयौँ वकालत परे आउँछ, बहस गर्नुमा 10 जना 12 जनाभन्दा बढी दिएको हुँदैन नि। त्यो सामान्य प्रक्रिया, त्यसलाई हामीले
अब न्यायिक हिरासतको प्रक्रिया छ। जनतालाई एउटा कुरा के बुझाउँ भने न्यायिक हिरासत भनेको के हो? जस्तो थूनछेक बहस प्रक्रिया जुन आरम्भ भएको छ, न्यायाधीशज्यूले आफ्नै विवेकले आइतबार के अरे कास्की जिल्ला अदालतले जसरी आदेश गरेको थियो र त्यहाँबाट प्रहरीले पक्राउ नगर्दैकन रवि लामिछानेजी आफै उपस्थित अदालतमा भइसके पछाडि चाहिँ अब यो भाग्न पनि भाग्दैन, आफै पनि आएको छ, मानवीयतादेखि लिएर अन्य कुराहरू भनौँ त्यो सामाजिक कुराहरू पनि जोडिन्छन् होला होइन, अब यो भाग्दैन भनेर वा चाहिँ अब यो प्रमाण नष्ट गर्ने ठाउँमा पनि छैन, न यो गृहमन्त्री हो, न यो उपप्रधानमन्त्री हो, न यो प्रधानमन्त्री हो, यो बालवाला सांसद पनि कतिपयले त दुई अर्थी भाषा प्रयोग गरेका छन्, हामी त्यहाँ जाउँला, सांसद पद निलम्बन भयो कि छ भन्नेमा पनि जाउँला होइन, अहिले त्यो पार्टी सरकारमा पनि छैन। त्यो सबै प्रक्रियालाई हेरेर चाहिँ अब यो व्यक्तिलाई वकिल अधिवक्ताज्यूको जिम्मा र परिवारको जिम्मा लाउँदा पनि हुन्छ भन्ने खालले चाहिँ न्यायिक हिरासतमा नपठाइकन परिवार र अधिवक्ताज्यूहरूको जिम्मा पार्टीको जिम्मा लाउन सक्ने अवस्था रहन्छ कि रहँदैन? हाम्रो कानुनले चाहिँ के भन्छ, स्पष्ट रूपमा के व्याख्या गरौँ न यसमा?
यो नेपालको कानुन कार्यविधि मौलिक फौजदारी कार्यविधि संहिताको प्रक्रिया हेर्दाखेरि एकचोटि थुन्सेको बहस सुरु प्रतिवादी अदालतमा उपस्थित भएर या प्रतिवादीलाई जाहेर के अरे अभियोग पत्र दायर गर्दाखेरि सँगसँगै ल्याएको अवस्थामा अदालतमा उपस्थित भएपछि त्यहाँ थुन्सेको बहस भनिन्छ। थुन्सेको बहस भनेको यो किनभने त्यो मुद्दा दायर गरेपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लाउनलाई, दोषी वा निर्दोष हो भन्ने कुरा टुङ्गो लाउनलाई त्यो अन्तिम फैसला हुनुको लागि 1 वर्ष 1.5 वर्ष समय लाग्न सक्छ। त्यो अवधिमा यी प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि धरौटी लिएर मुद्दाको पूर्वपक्ष गराउने कि चाहिँ साधारण तारिकमा छोड्ने भन्ने कुरा त्यो निरूपण गर्नलाई अब यो आदेशको बाटो हो।
त्यो आदेशको पाटो भयो, बहस चल्दै गर्दाखेरिको अहिलेको यो अवस्थामा
अब हो म बताउँछु, जब यसरी पेस गर्दाखेरि अब हाम्रो फौजदारी कार्यविधिले के भन्यो भने एकचोटि प्रस्तुत भएको व्यक्तिलाई यो तिनवटा मध्येमा कि तारिक कि धरौटी या कि थुनामा राख्ने आदेश गर्नुपर्छ। तर आदेश गर्नलाई एकै दिनमा सिद्धिन्छ भने अनुमान होला, तर सिद्धिएन भन्दाखेरि हेर्दा हेर्दैको अवस्था हो।
सिद्धिँदैन हो,
त्यसैले आज हेर्दा हेर्दैको अवस्थामा ल अदालत किन त्यो ती व्यक्ति प्रतिवादी आज वास्तवमा भन्यो भने जब अदालतमा उपस्थित भएपछि प्रहरीबाट पनि आएर अदालतको जिम्मामा हो। आजको यो थूनछेक हेरिङको सन्दर्भमा चाहिँ हेर्दा हेर्दै राखिएको प्रतिवादी भनेको प्रहरीको पनि होइन, त्यो त अदालतकै जिम्मा भएको। त्यसैले अदालतको जिम्मा भएको अदालतले के गर्यो भने ठिकै छ, हेर्दा हेर्दै छ, ल प्रहरी तिमीलाई राख, भोलि लिएर आऊ है भनेर प्रहरीले जिम्मासम्म दिएको हो। अब यो न्यायिक हिरासत भनेको अदालत न्यायाधीशकै आदेशले हो, तर यो त्यहाँ राख भनेको चाहिँ थुन्सेको आदेश होइन, थुन्नै पर्छ आदेश गरेको होइन।
त्यो होइन।
अब थुन्सेको आदेश पछि आउँदैछ, यसलाई पनि हामी अन्यथा लिनु भएन। नेपालको यो कार्यविधिले तपाईँले भनेको तपाईँले भने जस्तो होइन, सुन्नु सुन्नु, तपाईँले भनेको म जवाफ दिँदैछु, तपाईँले भनेको होइन, त्यो बिचमा त ऊ भागेर गएको पनि होइन, मान्छे पनि होइन, पोखराबाट आइसकेको अवस्था पनि छ, परिवारलाई दिए पनि हुन्थ्यो।
कानुनले र कार्यविधिले चाहिँ के भन्यो? ठ्याक्कै राख्नै पर्छ भन्यो त्यस्तो व्यक्तिलाई आफै उपस्थित भएको छ।
त्यो न्यायिक विवेक यदि न्यायाधीशले गर्न चाहेको भए गर्न सक्थ्यो, जबकि हाम्रो कार्यविधि क्लियर छैन। हाम्रो कार्यविधि क्लियर भनेको त छोड्ने वा थुनामा राख्ने भन्ने कुरा आदेश गर्ने 2 दिन लागोस् 3 लागोस् त्यो गर्नुपर्छ भन्ने हो। त्यसै हुनाले दिएको भए पनि राम्रै हुन्थ्यो र नदिँदाखेरि पनि एकदम कानुनी उल्लङ्घन भएर न्यायालयको बदनियत या बदला लिने भावनाको अर्थ नलगाउँ भन्ने मात्रै के हो।
एउटा कुरा हामीले के क्लियर पारौँ भने यो कुरा बाहिर आएको छैन डाक्टर साहब, यो कुरा धेरै बाहिर आएको छैन, तपाईँ स्पष्ट व्याख्या पनि गर्नुहुन्छ होइन, हिजोको डे वानबाट तपाईँले स्पष्ट व्याख्या पनि गर्नुभएको छ यो केसमा लगायतका अन्य केसमा हामी यसै डिस्कसन गर्दै गर्दा एउटा कुरा जनतालाई के क्लियर पारौँ भने अहिलेको श्रीमानज्यू माधव प्रसाद अधिकारीज्यूले हिजो कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरिसके पछाडि श्रीमान म आफै उपस्थित हुन्छु भनिसकेपछि प्रहरी समेत ब्याक भएको कुरा र आफै काठमाडौँमा आइतबार अदालतमा उपस्थित भएको राजसभा सभापति रवि लामिछानेजीलाई अब यसले इमान्दारिता पनि देखाएको छ, आफै अदालतमा हाजिर पनि भएको छ, उपस्थित पनि भएको छ।
म त निष्पक्ष भएर बोल्न खोजेको भयो।
थूनछेक बहसका निम्ति मलाई लाग्छ समाचार बाहिर आएअनुसार चाहिँ श्रीमानज्यूले चाहिँ म अब पहिलाकै जस्तो आदेश सुनाउँछु है, गर्छु है, प्रक्रियाकै आदेश सुनाउँछु भन्दा ओके छ श्रीमान भनेर चाहिँ हात जोडेरै प्रतिवादीले के अरे रवि लामिछानेजीले जसरी चाहिँ त्यहाँ हस् भन्नुभयो, यो सबै प्रकृति हेरेर चाहिँ यदि न्यायाधीशज्यूले विवेक प्रयोग गर्नुहुन्थ्यो र ठिक छ यो मान्छे चाहिँ भाग्दैन भन्ने खालको चाहिँ उहाँको मनमा लाग्थ्यो भने चाहिँ परिवारको जिम्मा वा चाहिँ अन्यको जिम्मा पनि दिन सक्नुहुन्थ्यो होइन त?
दिन अब लले चाहिँ के बोल्यो भने त्यो चाहिँ ग्रे एरिया हुन्छ।
कानुनले चाहिँ त्यो बोलेन।
के बोल्यो भने कानुनले चाहिँ सिम्पल के छ भने एकचोटि आफ्नो हिरासतमा आएपछि थूनछेको बहस सिद्धिएपछि दुवै पक्षको कुरा सुनेर तारिकमा राख्ने कि धरौटीमा राख्ने कि थुना पठाउने त्यति मात्रै गर्नु भनेको हुनाले अब त हो यही बन्यो, राखिसक्यो
ए हो, यो हाम्रो कार्यविधिले चाहिँ न चाहिँ के अरे इमान्दारिता देखाउँदैमा चाहिँ परिवारलाई जिम्मा देऊ पनि भनेन होइन, अनि प्रहरीभित्र चाहिँ थूनछेक बस्न नसकेपछि त्यो भित्र लैजाऊ पनि भनेन।
भन्ने केही पनि भनेन।
तर परम्परागत प्रक्रिया र प्रचलन भनेको चाहिँ प्रहरी
उसले के भन्यो अब भइन्जेल चाहिँ यो यो चाहिँ अहिले चाहिँ थुनाइको प्रक्रिया हुँदै गएर हेर्दा हेर्दै भएको अवस्था हुनाले तिमी चाहिँ भोलिलाई ल्याउने जिम्मामा ल्याऊ है, उसलाई ल्याऊ भनेर राखेको हुनाले यदि न्यायाधीशले चाहिँ दिएको भए पनि हुन्थ्यो। अब दिँदाखेरि भोलि किन अब अदालतकै जिम्मा भइसकेको कुराले भोलि इनकेस केही बाहिर गएर केही चिज पऱ्यो भने अदालतलाई पनि त आरोप लाउँछ, आफ्नो जिम्मा भएको चिज घर मान्छेलाई त अदालतले कसरी विश्वास गर्ने, प्रहरीले त विश्वास गर्ने छ भनेर त्यो अवस्थामा दिएको हो। त्यसैले यसलाई पनि न्यायिक दृष्टिकोणबाट हेर्दाखेरि यो पनि त्यो दिएको कारणले यो बदनीय छ या रविजीलाई छुट्न या नछुट्नमा यसले पनि प्रभाव पार्छ भन्ने कुरा नितान्त लिनु हुँदैन। हामी यो माननीय न्यायाधीशज्यूको विवेक, उहाँले गर्ने न्यायिक विश्लेषण, उहाँले गर्ने त्यो आदेश कानुनसम्मत तरिकाले हुन्छ भनेर नै आजको दिनमा हामीले मान्नुपर्छ।
ओके।
यसलाई पनि हामी राजनीतिक अरू भागले हेर्नु हुँदैन, यो सिम्पल कुरा हो जहिले भइ पनि रहेका छन्।
कास्कीको सूर्यदर्शन सहकारी प्रकरण र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट चाहिँ गोर्खा मिडियामा रकम प्रवाह गरेको त हो। सहकारीबाट डाइरेक्ट कसैको खातामा पनि होइन, जीबी राई मार्फत चाहिँ सफ्ट लोन भनेर चाहिँ रकम प्रवाह भएको त हो। रवि लामिछाने गोर्खा मिडियाको एमडीको हिसाबले उताको रकम परिचालन गर्नमा चाहिँ उहाँको चाहिँ सक्रिय भूमिका पनि रहेकै हो। त्यो कुरा हामीले भन्दै छैनौँ। संसदीय छानबिन विशेष समिति, देशको सर्वाधिकार पाएको संसदीय छानबिन विशेष समितिले चाहिँ कोट्याएकै छ, औल्याएकै छ। त्यो कुरालाई चाहिँ आधार मान्ने हो भने यी दुई सहकारी बीचको चाहिँ मुद्दा फरक हो या चाहिँ एउटै एउटै प्रकृतिको
खेमजी, मुद्दा त निश्चित रूपबाट नै फरक हो। सूर्यदर्शनमा पोखरामा भएको सहकारी भिन्दै हो, यहाँ भएको चाहिँ यो के अरे यसको नाम चाहिँ स्वर्णलक्ष्मी चाहिँ भएको सहकारी भिन्दै नै हो, मुद्दा भिन्दै हो, क्षेत्राधिकार फोरम पनि भिन्दै हो, क्षेत्राधिकारी पनि भिन्दै हो।
हो? स्वर्णलक्ष्मी
तर के रह्यो भने अहिले सूर्यदर्शन सहकारी जुन पोखराको मा चाहिँ भएको ठगी मुद्दामा रवि लामिछाने छविलाल जोशीजीलाई धरोटीमा छोडिएको छ। अब यहाँ पनि यो स्वर्णलक्ष्मी सहकारीलाई मा थुन्चेको लागि पनि बहसको अवस्था छ। तर कानुनी दृष्टिकोणबाट हेर्दाखेरि सूर्यदर्शन सहकारी पोखरामा छोडेको हुनाले यहाँको मुद्दामा पनि अटोमेटिक नै थुन्चेकबाट उहाँलाई त्यहाँ धरोटी मिल्छ भनेर हामीले व्याख्या गर्नु मिल्दैन। किनभने न्यायाधीशले यो थुन्चेको बहस गर्दाखेरि तिनवटा चिज हेरेर, त्यो प्रमाण तथ्य सबै हेरेर निर्णय गर्ने कुरा हो। त्यसैले त्यहाँ छोडेको कारणले यहाँ अटोमेटिक छोड्नै पर्छ भन्ने पनि होइन, र त्यहाँ नछोडेको भए पनि यहाँ छोड्न सक्ने अवस्था हुन्थ्यो। त्यसैले मुद्दा फरक हुन्। अब कुरा के हो त भन्दाखेरि यो मुद्दामा दुईटा तिनवटा अवस्था छ। यदि तत्काल प्राप्त प्रमाणबाट हेर्दाखेरि रवि लामिछानेजीले कसुर गर्न सक्ने कुनै आधारै, सम्भावित आधारै छैन भन्यो भने दफा 59 बमोजिम साधारण तालकमा छोड्ने। तर यदि रवि लामिछानेले यो सहकारी ठगीमा उनी उप लागेको अभियोग, जुन ठगी भन्ने अभियोग प्रमाणित हुने सामान्य मनासिब आधार रहेछ, प्रमाणले अरू त देखिन, तर जसलाई के लाग्यो भने मनासिब प्रमाणित हुने मनासिब आधार भएको खण्डमा चाहिँ बल्ल धरोटी दिने, धरोटी म अभियोग प्रमाणित हुने मुनासिब आधार भएको कारणले थुनामा पठाउनु पाइँदैन, त्यसलाई धरोटी लिनु भन्यो।
जुन कास्कीले दियो हो,
अब मुनासिब धरोटी लिनु भन्यो। कुन अवस्थामा थुनामा राख्नु भन्यो भने कुन अवस्थामा मात्र न्यायाधीशले थुनामा, यो मैले ऐनको मैले यो मुद्दामा के गर्छ न्यायाधीशले भन्नु खोजेँ होइन, यो मुद्दाकोलाई हेर्ने न्यायाधीशको कानुनको व्यवस्था के छ भने अब दफा 67मा आए अभियुक्तलाई थुनामा राख्ने भनेर के भने तत्काल प्राप्त प्रमाणबाट, तत्काल प्राप्त प्रमाण भनेको न्यायाधीशको त्यही हेर्दा हेर्दै थुन्चेको बहस गर्दा गर्दै उसको टेबलमा लगाइएको अभियोग पत्र, उसले त्यहाँ जे जे छ त्यहाँ उपलब्ध प्रमाणको आधारमा, बाहिरको प्रमाण बुझ्न पाउँदैन उसले, भ्याउँदैन, त्यो थुन्चेमा त्यहीँ भएको तत्काल प्राप्त प्रमाणको आधारले उसले कसुर गरेको देखिन सक्ने अवस्था स्पष्ट अवस्था छ वा उसलाई अदालतलाई यसले कसुरै गरेको हो जस्तो लाग्छ, भविष्यमा जे होला आफ्नो होला भनेर लाग्यो भने अलि त्यो अवस्थामा र त्यसरी कसुर लागेको देख्दा चाहिँ यो व्यक्ति भागी जाने सम्भावना छ या यसले योभन्दा अगाडि केही कसुर गरेको व्यक्ति हो भन्ने लाग्यो भने थुनामा राख्नु।
इजलासमा प्राप्त प्रमाण।
थुनामा त्यसैले हाम्रो फौजदारी न्यायालयले के भन्यो र संविधानले के भन्यो भने कुनै पनि हिरासतमा थुन्चेको बसमा पहिलो प्रायोरिटी भनेको धरौटीमा के अरे साधारण तारिखमै राख्ने, थुन्ने होइन। पहिलो प्रायोरिटी साधारण तारिख। अलिअलि कसुर देखिने जस्तो सम्भावना देख्यो भने त्यहाँ धरौटी साँच्चै नै तत्काल प्राप्त प्रणाली यसले कसुर गरेको देखिन सक्ने मुनासिब आधार, जस्तो प्रतिवादी आएर तपाईँले कसुर गरेको हो भनेर, तपाईँले ठगी गरेको हो भनेर सोध्यो भने अदालतले ओ श्रीमान मैले ठगी गरेको भन्यो भने त तत्काल प्रमाण प्रमाण उसले मान्यो नि, जुन अभियोग लागेको थियो उसले स्वीकार गरेपछि उसलाई थुन्चेकमा राख्नै पर्यो।
हो।
यस्ता किसिमका परिस्थितिमा चाहिँ अदालत गर्ने हुनाले संविधानको धारा 20(5 ले के भन्छ, धारा 20 को उपधारा 5 प्रत्येक कसुर अभियुक्तलाई अन्तिम फैसलाबाट दोषी करार नहुँदा उसलाई चाहिँ कसुरदार मानिँदैन, निर्दोषै मान्नुपर्छ भन्ने जुन संविधान छ, यो थुन्चेको प्रयोजन यो निर्दोष व्यक्ति हो, मुद्दालाई चाहिँ अब चलिरहेको छ, मुद्दा त लाग्यो, निर्दोष प्रमाण नहुँदासम्म निर्दोष हो संविधान अनुसार। यो निर्दोष व्यक्तिलाई थुनामा राख्ने कि तारिखमा राख्ने भन्दा सबभन्दा पहिला तारिखमा राख्ने। केही प्रमाणले यसो हेर्दाखेरि दोषी जस्तो कि मुनासिब आधार दोषी हुन सकिन्छ भन्यो भने चाहिँ धरौटीमा राख्ने। त्यसैले होइन यो त साँच्चै नै छ, उसले स्वीकार्य गरेको प्रमाणले मारेको स्पष्ट देखिन्छ भने यो चाहिँ थुनामा राख्ने। तर यसमा है म यो भन्छु, यति भन्दै गर्दा यो थुन्चेकमा भएको आदेशले अन्तिम फैसलाकोमा चाहिँ असर गर्दैन।
ओके,
आज कुनै व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भनेर हिरासतमा राखेर मुद्दा चलाइयो, 2 वर्षपछि फैसला हुँदाखेरि हामीले धेरै मुद्दामा त्यो व्यक्तिले सफाइ पनि पाएका छन्। कतिपय फौजदारी मुद्दामा ए यसमा चाहिँ तत्काल प्राप्त प्रमाणबाट कसुर देख्ने कुनै आधारै छैन भनेर साधारण तारिखमा छोडेको थियो, त्यो व्यक्तिलाई अन्तिम फैसला हुँदा दोषी भनेको छ। त्यसैले यो भनेको तत्काल हेरिङ प्रयोजनको लागि, थुन्चेक प्रयोजनको लागि तत्काल प्राप्त प्रमाणबाट दोषी निर्दोषी भनेर मात्रै भनेको, त्यो दोषी निर्दोषी भोलि यहाँ थुन्चेकमा राखेको कारणले भोलि मुद्दा स्वतः हार्छ भन्ने पनि होइन, तारिखमा राखेको कारणले भोलिको मुद्दामा स्वतः जित्छ भन्ने पनि होइन। यो कुरा चाहिँ बुझिदिनुपर्छ।
एउटा कुरा चाहिँ अब के गरौँ भने जस्तो अहिले चाहिँ निकै ठुलो डिबेट छ, रवि लामिछानेजीको सांसद पद वा कुनै पनि सार्वजनिक पद बहाल गरेको व्यक्ति चाहिँ सम्पत्ति शुद्धिकरणको ऐनलाई बढी प्रायोरिटी दिने वा चाहिँ प्रतिनिधि सभा नियमावलीको ऐनलाई जुन विशेषाधिकार सहितको ऐनलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने खालको दुविधा छ। र संसद पद एउटाले भन्दैछ निलम्बित छ मुद्दा परिसकेपछि, तर अर्कोले भन्दैछ होइन प्रतिनिधि सभाको भनौँ न सांसद भएको हुनाले, विधायक भएको हुनाले चाहिँ ऊ पक्षका लागि थुनामा नजाउन्जेलसम्म चाहिँ उसको सांसद पद क्लियर छ भन्ने चर्चा छ। के हो यो खास?
मैले यो चिज हेरेर मैले तपाईँकै टिभी र अरू टिभीमा पनि बोलेको छु। आजको दिनमा दुईटा कानुन यहाँ आकर्षित गराइयो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27, जसमा कुनै पनि राष्ट्र सेवक कुनै पदाधिकारीलाई यदि मुद्दा यो सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा दायर गरियो भने, उहाँ त्यो मुद्दा दायर हुँदाखेरि त्यस्ता पदाधिकारी वा राष्ट्र सेवकको पद स्वतः निलम्बन हुन्छ भन्ने हो। तर रवि लामिछानेजी केवल राष्ट्र सेवक मात्र होइन, उनी सांसद पनि हुन् र त्यो सांसदसितको बारेमा कसरी संसदको अधिवेशनमा भाग लिने, कसरी उसलाई निलम्बन गर्ने, कसरी जान दिने नदिने भन्ने कुरा स्पेसल भिन्दै कानुन नियम बनाइएको छ। त्यसलाई यो नियमलाई भनिन्छ प्रतिनिधि सभा नियमावली 2079। यो नियमावली संसदले सिधै संविधान प्रतिनिधि सभाले सिधै संविधानको धारा 104 को अधीनमा रहेर जारी भएको छ। यो नियमावली भन्ने पनि यो कुनै ऐन अन्तर्गत जारी भएको नियमावली होइन, यो संविधान अन्तर्गत जारी भएको नियमावली हुनाले यो नियमावलीको दफा 48 ले के भने यदि कुनै व्यक्तिलाई 3 वर्ष वा 3 वर्ष भन्ने फौजदारी कसुर, चाहे सम्पत्ति शुद्धिकरण हो, ठग्यो कुनै पनि 3 वर्ष वा 3 वर्षभन्दा बढी सजाय के अरे 3 वर्षभन्दा बढी के अरे कैदको सजाय हुन सक्ने मुद्दामा यदि अदालतले थुनछेकमा राखेर थुनेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्यो भने स्वतः उनको पद निलम्बन हुन्छ।
म
होइन उनी यदि धरौटीमा छुटे तारिखमा बस्यो भने उनको पद निलम्बन हुँदैन भनेर बोल्यो।
कसले भन्यो त्यो दफा 48 248ले?
यो दफा 248 यो र यो यदि अब दुविधा भयो, यता चाहिँ अब सभामुखको भोलि यिनी चाहिँ के भन्छन् भने अस्ति प्रहरीको चिठी लेखेको कारणले उनको संसद निलम्बन गरिएको थियो। अब भोलि संसदको अधिवेशन बोलाउँदाखेरि रवि लामिछाने सिधै गए, उनी धरौटीमा बसेका थिए, गए म त सांसद हुँ, म विशेषाधिकारले, मेरो विशेषाधिकार चाहिँ 103ले संविधान 103ले सबै सांसदलाई अधिवेशनमा भाग लिन पाउने, कार्यालय गर्न पाउने यो विशेष अधिकार हो। त्यो विशेष अधिकार यही थुनामा रहेको अवस्था मात्र निलम्बन हुने हो, अरू अवस्था होइन भन्ने जितेको हुनाले मलाई जाउँदा अब सभामुखलाई दुविधा हुन्छ। एकातिर सम्पत्ति शुद्धिकरणले स्वतः निलम्बन भनेको छ, अर्को आफ्नै नै जारी गरेको त्यो यो नियमावलीले चाहिँ उनलाई चाहिँ दिएको छ।
नियमावलीले चाहिँ रहन्छ भनेको छ, बहाल हुन्छ भनेको छ। यो टेकबहादुर गुरुङजीको हकमा छ नि, के हो?
त्यसैले उनले त्यो अवस्थामा उनले के गर्छन् भने अब यसमा बाधा अड्काउ पऱ्यो नि त, समस्या पऱ्यो उनलाई। उनले के यो दफा 260 को बाधा अड्काउ पुर्याएर यो नियमावलीको प्रयोग गर्दा कुनै बाधा अड्काउ पऱ्यो भने उसले आदेश दिएर हो मेरो मेम्बर हो, हामीले दिएको नियमावलीले यिनी चाहिँ भाग लिन पाउँछ भनेर बोलिदिनु भयो भने चाहिँ उनलाई अधिकार छ, किनभने त्योभन्दा यो माथि हो। होइन भोलि चाहिँ म आउँछु यदि मैले चाहिँ हो।
अनि टेकबहादुर गुरुङजी बहालवाला हुनुहुन्छ नि अहिले पनि, होइन? छोटोमा यसमा
अब यहाँ अर्को कुरा के छ, सभामुखलाई एउटा नैतिक र कानुनी दायित्व के छ, उनले कुन पोजिसन लिने, किनभने योभन्दा अगाडि हेरौँ दृष्टान्त हेरौँ, टेकबहादुर गुरुङ जसलाई भ्रष्टाचार मुद्दा लागिसकेको थियो र कसुर ठहरदार भएर उनले अपिल गरेका छन्, अन्तिम टुङ्गो त लागेको छैन, एक त अपिल गर्न पाउने अधिकार छ, त्यो हुँदा उनलाई ठगी लाग्दाखेरि पनि तर उनी हिरासतमा नबसेको कारणले उनको संसद पद निलम्बन भएन भने मुद्दामा ठहर भएको व्यक्ति थुना नभएको बसेको कारणले त निलम्बन हुँदैन रहेछ भने यी त मुद्दा मात्रै लागेको हुन्, दोषी ठहर भएकै अवस्था छैन भने यस्तो जब उनी धरोहरमा आउँछ भने लजिकल रूपबाट उनी त्यहाँको संसद पद निलम्बन हुँदैन भन्ने हामीले बुझ्नुपर्छ र त्यसको व्याख्या गर्ने अधिकार पनि यसमा भएको हुनाले यसमा दुविधा गर्नै पर्दैन, उनको पद निलम्बन भएको मान्नु मिल्दैन।
हो निलम्बन भएको छ। ओके ओके, अब अर्को प्रक्रियामा जाउँ अन्तिममा। जस्तो तपाईँले लामो समयदेखि चिनिया महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ, जो चाहिँ विश्वका 150वटा देशमा चाहिँ परियोजना विस्तार हुँदैछ, जसलाई सिल्क रोड पनि भनिन्छ, हवाई मार्ग, सडक मार्ग, स्थल मार्ग, जलमार्ग सबैलाई प्रयोग गरेर चाहिँ व्यापार व्यवसायलाई विश्वमाझमा पुर्याउनका निम्ति सहज ढङ्गले जुन चीनले एउटा परियोजना ल्यायो, त्यो बीआरआई फ्रेमवर्कमा चाहिँ अस्ति नेपालको एउटा प्रधानमन्त्रीको भ्रमणमा एउटा टोली गएर चाहिँ हस्ताक्षर भएको कुरा आयो र त्यहाँ मलाई लाग्छ हिजो मात्रै एउटा समितिमा परराष्ट्र मन्त्री आर्जु राणा देउबाले चाहिँ त्यो सम्झौतामा, बीआरआई फ्रेमवर्क सम्झौतामा कतै पनि लोन भन्ने शब्द नै नरहेको, लोन भन्ने नै छैन भनेर चाहिँ समिति समक्ष जानकारी दिनुभयो। यो साँच्चै हो? उहाँले भनेको कुरा सही हो?
ल, यो सबभन्दा कुरा यो देश कस्तो रहेछ खेमजी भने सरकारले एउटा मिडियाले जे कुरा बोलिदिएपछि कौवाले कान लयो भनेर कौवाको हेर्ने कि आफ्नो कान समात्नेतिर चाहिँ गरेको छ।
छोटोमा।
बीआरआई जुन सम्झौता भनेको फ्रेमवर्क सम्झौता त भयो, त्यो सम्झौतामा के अरे टेक्निकल एसिस्टेन्ट र एड फाइनेन्सिङ भन्यो, यो दुवैले हेऱ्यो भने यसले अनुदान पनि हो ऋण पनि हो, दुईवटा मध्ये दुईवटा पनि दिन सकिन्छ भन्ने कुरा गर्यो। तर हामीले दुईवटा चाहिँ 2017मा पनि यो फ्रेमवर्क, यो चाहिँ framework for belt and road कोअपरेसनलाई sign गरेका थियौँ 2017मा प्रचण्डजी जाँदाखेरि, अर्को साइन गऱ्यौँ अस्ति चाहिँ प्रचण्डजी जाँदाखेरि, के अरे केपी शर्मा ओली जाँदा।
केपी शर्मा ओली।
र यसको एउटा रमाइलो पक्ष के हामी बुझेको भने कुनै पनि सम्झौता गरेपछि त्यसले के बोलेको छ, यसको हैसियत के हो भन्ने कुरा त्यही सम्झौताले बताउँछ। यो सम्झौताको चाहिँ दफा कति भने आर्टिकल 6 को उपदफा 4 ले के भन्यो भने this cooperation framework does not constitute an international treaty, hence does not create any right and obligation under the international law. अन्तर्राष्ट्रिय कानुन अनुसार यसमा कुनै अधिकार सिर्जना। अन्तर्राष्ट्रिय कानुनको भियना कन्भेन्सन हो। भनेपछि यो मुद्दामा अन्तर्राष्ट्रिय कुनै पनि दुई देशबिच भएको सम्झौता भनेको अन्तर्राष्ट्रिय सम्झौता हो, जे चाहे ऋणको लागि होस् चाहे सहमतिको लागि होस्, त्यो भियना कन्भेन्सनको हामी यसले के भन्यो भने यो अन्तर्राष्ट्रिय सम्झौता भनेको नेपाल र चिनबिच कुनै सम्झौता भएको छैन, यसले कुनै सम्झौता क्रिएट अधिकार पनि सिर्जना गर्दैन, यसले कुनै दायित्व पनि सिर्जना गर्दैन भनेपछि यसको हैसियत नन इफेक्टिभ एग्रिमेन्ट, खालि जेन्टलमेन्स एग्रिमेन्ट भयो।
ए, तर यसले चाहिँ के भन्यो? चिन बिचको
त्यसैले यो सम्झौताले न हामीलाई अधिकार दिएको छ, न कर्तव्य सिर्जना भएको छ, न चिनलाई अधिकार दिएको छ, न कर्तव्य भएको छ। यसको बरु भ्यालु के छ भने 2017मा प्रचण्डजीले सम्झौता गरेकोमा छ, त्यसमा बरु ऋण पनि बोलिएको छैन यहाँ
ए, यो हिजो जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भ्रमणमा चाहिँ जेन्टलमेन एग्रिमेन्ट बाहेक अन्य चाहिँ केही पनि देखिएन।
भयो। किन यही लेख्यो, कुनै पनि देशबिच दुई देशबिच भएको सम्झौता जहिले पनि सम्झौता नै हो।
हो,
भियना ल अफ ट्रिटीले 1969ले भन्छ र चाहिँ यो आधिकारिक सम्झौता हुनु पर्यो जसले अधिकार पनि सिर्जना कर्तव्य, यसले अधिकार पनि, यसले चाहिँ कुनै अधिकार पनि सिर्जना गर्दैन, कुनै कर्तव्य पनि हुँदैन।
तर कार्यान्वयनको चरणमा जानलाई त आधिकारिक सम्झौता चाहिन्छ। तर यसले चाहिँ के भन्यो भने
तिमीले म बिचमा बोलेको कुराले मलाई बाध्य हुन्न, म चिन पनि बाध्य हुन्न, हामी पनि बाध्य नभएको कागजले के भ्यालु भयो। अनि यहाँ फेरि ऋण भनेर लेखा पनि छैन, भनेको के छ टेक्निकल एसिस्टेन्ट, यसले अनुदानको दिने कुरा त कहीँ पनि बोल्दैन, अनुदान दिने कुरा पनि बोल्दैन, सिधै म ऋण दिन्छु भन्ने कुरा बोल्दैन। भन्छ के भने प्राविधिक सहयोग, टेक्निकल एसिस्टेन्ट तथा के एड फाइनेन्सिङ, यो चाहिँ के अरे सहयोग चाहिँ आर्थिक कार्यविधि सहयोग, आर्थिक सहयोग भन्ने कुरा, आर्थिक के अरे यसमा चाहिँ एड फाइनेन्स भनेको यो वित्तीय लगानी भन्यो, सहुलियत दरको वित्तीय लगानी। यसले के भन्यो भने सहुलियत एड फाइनेन्स भनेको सहुलियत दरको वित्तीय लगानी भनेको जस्तै एडिबी वर्ल्ड ब्याङ्कले दिएको ऋण जस्तै हामी दिन्छौँ। अब सहुलियत 2%ले सहुलियत हो कि 4% सहुलियत हो कि 1%, त्यो त नेगोसिएसन हुने कुरा हो। यसले ऋणको कुरा पनि गर्यो, यसले आर्थिक अनुदान, आर्थिक सहयोग, तर ग्रान्ट
यसलाई हामीले नेपाली जनतालाई कसरी बुझाउँ भने आधिकारिक रूपमा नेपाल र चीन बीच चाहिँ अन्तर्राष्ट्रिय लमा टेकेर सम्झौता चाहिँ भएकै छैन,
छैन, किन यो नेपाल कानुन कार्यान्वयन योग्य सन्धि योग्य नेपाल, किनभने दुई देशबिचको सम्झौता, किन नेपाल पनि भियना कन्भेन्सनको पार्टी हो, चीन पनि भएको हुनाले नेपाल र चीन बिच जे पनि सम्झौता गरिन्छ त्यो चाहिँ सम्झौता मानिन्छ
कार्यान्वयन योग्य सम्झौता होइन यो। नेपालले चाहिँ तैँले लागू गर भनेर चीन पनि बाध्य हुँदैन, चीनले चाहिँ नेपाललाई चाहिँ म लागू गर्छु भनेर पनि बाध्य हुँदैन।
छैन। बरु के कुरा छ भने यसलाई पनि रिप्लेस गरेर 2017मा भएको Memorandum of Understanding for Cooperation under Belt and इनिसिएटिभले चाहिँ कार्यान्वयन छ। हाम्रो अझै पनि सम्झौता यो खारेज भएको छैन, यसले कुनै क्षेत्र तोकेको छैन। यहाँ सहयोग र अनुदान दुवै ओपन राखिदिएको छ।
ए ओके, हस्,
यसले दुवैले ओपन, सहयोग र अनुदान दुवै, ऋण पनि लिन मिल्ने, अनुदान पनि लिन मिल्ने कुरा गरेको छ। तर एमसिसी जुन छ नि, जस्तो स्पष्ट रूपमा ग्रान्ट, ब्याज पनि तिर्न नपर्ने, सामा पनि तिर्न नपर्ने ग्रान्ट हो भने जुन स्पष्ट बोलेको छ त्यो बोलेको छैन। त्यसैले यो सम्झौतालाई होइन हामीले ऋण दिने स्वीकार गरेका छैनौँ भन्यो भने अनुदान दिने पनि कुरा पनि स्वीकार गरेको छैन। त्यसैले हो यदि भनेर यो कुरा चाहिँ अलिक स्पष्ट पारिदिनुपर्छ।
ओके, हस्, यहाँको महत्त्वपूर्ण समय।
यो किनभने सरकारका विज्ञ व्यक्तिहरू किन आफैले गरेको सम्झौता किन हेर्दैन? ओ हामीले साइन गरेका छौँ, सम्झौता हो, ऋण चाहिँ अनुदान चाहिँ लिएका छैनौँ, ऋण चाहिँ लिएका छैनौँ, अनुदान आउँछ भने त्यस्तो भाष्य व्याख्या गर्नु हुँदैन। शब्द पढेर थाहा भइहाल्छ नि भन्ने।
Okay, thank you very much तपाईँलाई समय संवादका लागि। नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र समसामयिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।